श्रद्धाको थालीमा प्रेम पुष्प सजाउनुहोस्। इमान्दारीपूर्वक मन कर्म वचनले प्रेम रूपी दियो प्रज्वलित गर्नुहोस्। अनि फेरि आफ्नो पतिलाई परमेश्वरको रूपमा हृदयमा धारण गरेर आरती उतार्नुहोस्। जुन घरमा त्यो श्रद्धा टिकेको हुन्छ, करुणा टिकेको हुन्छ, समाधि हुन्छ, अनि समाधिमा के फल्छ? सुख फल्छ, आनन्द फल्छ, प्रेम फल्छ, अनि त्यहाँ सन्तोष हमेसा वास गर्छ। सन्तोषको लागि के चाहियो? जुन घरमा सन्तोष छाएको हुन्छ, जुन श्रीमतीमा पतिलाई परमेश्वरको रूपमा पूजा गरेको हुन्छ, त्यहाँ सबै विभूतिहरूले वास गर्छ। त्यहाँ विभूतिहरू लडीबडी हुन्छ। श्री त्यहाँ हुन्छ, विजय त्यहाँ हुन्छ, विभूति त्यहाँ हुन्छ, अनि अटल नीति यानि कि धर्मले वास गर्छ। धर्म मतलब सत्य। सत्य त्यहाँ नै हुन्छ, सत्यको प्रकाश त्यहाँ हुन्छ जहाँ श्रद्धा हुन्छ, जहाँ भक्ति हुन्छ, जहाँ समर्पण हुन्छ, जहाँ त्याग हुन्छ। प्रेमको नाम हो समर्पण, प्रेमको नाम हो समाधि। समाधिमा सबै फल्न सक्छ। हामीले जब समर्पण भइसक्छौँ तब त्यहाँ परिपक्व फलहरूले सबैलाई आनन्द दिन सक्छ र स्वयंलाई पनि आनन्दित गर्छ। त श्रद्धाको थालीमा प्रेम पुष्प सजाउनुहोस्, मन कर्म वचनले इमान्दारीपूर्वक प्रेमको दियो प्रज्वलित गर्नुहोस्। अनि आफ्नो पति परमेश्वरलाई हृदयमा राखेर, आजको भक्ति हो, आजको भक्ति के हो? आफ्नो पति परमेश्वरलाई हृदयमा राखेर उसको शोभाको के गर्नु पर्यो? आरती उतार्नु पर्यो। तब भक्ति फल्छ, तब त्यो भक्तिमा शक्ति हुन्छ, अनि त्यो शक्तिले फेरि परिवार राख्न सक्छ, समाज राख्न सक्छ, सबैलाई राख्न सक्छ। मेरो आशीर्वाद छ, फलोस् फुलोस्, हैन? तपाईँ भनेको हृदय हो क्या, श्रीमती भनेको पतिको हृदय हुन्छ। जब हृदय छैन भनेदेखि त्यो पतिको कुनै पनि कर्म सफल हुन सक्दैन। हृदय नै छैन भनेदेखि शरीरको के काम त, हैन? हृदय छ भनेदेखि त्यहाँ सबै श्रृङ्गार चाहिन्छ, सबै सामग्री चाहिन्छ, अनि त्यो सबै सामग्रीको लागि पतिले अथक मिहिनेत गर्छ। हक भनेको परमात्माको हृदयमा को छ? श्यामाजी हुनुहुन्छ, हैन? राज्यको हृदयमा श्यामाजी हुनुहुन्छ। श्यामा भनेको के हो? शक्ति हो। श्यामा भनेको प्रेम हो, श्यामा भनेको श्रद्धा हो, श्यामा भनेको समर्पण हो। तपाईँ त हृदयको रानी हो नि त। राज्यले चाहिँ त्यही भएर त हेर्न, राधाको नाम पहिले आउँछ। हृदय बिना, शक्ति बिना शक्तिमानको पनि काम छैन। अनि आशीर्वाद छ, फलोस् फुलोस्, कल्याण होस्, मनमा शान्ति छाओस्, सबैलाई राख्न सक्ने क्षमता होस्। मेरो यही आशीर्वाद छ।